नमस्कार, शिक्षा विशेषमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। हामी शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूसँग कुराकानी छलफल गर्दै आइरहेका छौँ। एसईको नतिजापछि नतिजाको विश्लेषण, विद्यालयसँग सम्बन्धित रहेर छलफल कुराकानी गर्दै आइरहेका छौँ। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 26 बुढी बजारमा रहेको जुनियर सिटिजन्स एकाडेमीका निर्देशक मुकुन्द प्रसाद ओस्तीसँग कुराकानी गर्दैछौँ। विशेष गरेर यहाँ विज्ञान, होटल म्यानेजमेन्ट लगायतका विभिन्न विषयमा अध्ययन अध्यापन भइरहेको छ। कक्षा 11मा हामी यही विद्यालय परिसरबाट यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
अब नियमित रूपमा यहाँहरूको काम होइन, अध्ययन अध्यापनको सिलसिला चलिरहेको छ।
हजुर, त्यो त हाम्रो नियमित ऊ नै भयो। अहिले हामी अलिकति बढी चाहिँ यो भर्ना अभियानमा छौँ र लगभग लगभग त्यसको पनि हामी अन्त अन्ततिर पुगिसकेका छौँ।
विद्यार्थी कस्तो छ विद्यार्थीहरूको भनौँ न चासो, विषयप्रतिको छनौट, अभिभावकहरू पनि पक्कै पनि आउँछन् विद्यार्थी लिएर होइन? यो यतिखेरको समय चाहिँ अलिकति फरक हुन्छ होला यहाँहरूलाई, किनभने अरू बेला प्राय विद्यार्थी मात्रै आउँछन् पढ्न, यो बेला चाहिँ सँगै होइन भर्ना गर्दाखेरिको समयमा कक्षा 12मा चाहिँ सम्भवतः विद्यार्थी मात्रै आउलान् होइन, 11मा चाहिँ अभिभावक पनि सहित आउनुभयो।
हो, एकदम एकदम हो। अब त्यो एउटा ठुलो राजनजी, यसमा के हुन्छ भने 10 कक्षा भनेर जुन एसई भनिन्छ नि अहिले, अथवा एसएलसी भनेर, त्यो 11 12 पनि विद्यालय नै भए तापनि पुरानो अब हामी अभिभावकको पुस्ता अथवा त्योभन्दा पुरानो पुस्ता चाहिँ अब कलेज जाने, अब क्याम्पस जाने, अब एसएलसी भनिन्थ्यो कि त्यसलाई, एसईलाई त स्कुल लिभिङ त अहिले चाहिँ एसई भन्छ, एसएलसी भनेर चाहिँ अहिले 12 क्लासलाई भने तापनि त अहिले यो 10 कक्षाको परीक्षा अन्तिम परीक्षा पास गरेपछि 2-3 महिनाको ग्याप भएको हुन्छ।
स्कुल लिभिङ सर्टिफिकेट
त अभिभावकको पनि एउटा छुट्टै किसिमको उत्साह, अझ आफ्नो ठुलो नानी चाहिँ रहेछ, ठुलो बाबु चाहिँ रहेछ, जेठो सन्तान रहेछ भने कहाँ लाने होला, कस्तो विषयमा पढाउने होला भनेर। अनि अहिले चाहिँ उहाँहरूले अलिकति पहिले चाहिँ होहोरैमै अलिकति बढी हुन्थ्यो भने अहिले चाहिँ अब बुझ्न थाल्नु भएको छ यहाँको उत्पादनहरूले के गरिरहेछ त, यहाँको रिजल्टको ऊ चाहिँ प्रतिशत कस्तो छ, अनि यहाँका शिक्षकहरूको अनुभव कस्तो छ, योग्यता कस्तो छ, ती कुराहरूमा पनि उहाँहरूले चासो राखेर अहिले अलिकति ठिक छ। ती सबै गरेर उहाँहरूले रेट स्केल एउटा चाहिँ रेटिङ गरेर अनि जेसलाई जहाँ राख्नुहुन्छ त्यो ठिक छ। त्यो पहिले चाहिँ के थियो भने सुन्दै नसुन्ने एउटा भेलबाडी गए जस्तो पहिले हुन्थ्यो भने अहिले चाहिँ अभिभावकमा पनि एउटा चेतना आइसकेको छ। र मुख्य कुरो त बडा गजबको कुरा चाहिँ के छ भने जुन जेठो सन्तान त्यो उसमा चाहिँ अर्कै स्कुलमा गएर पढिसक्यो, अब उनले थाहा भयो कि कुनै कहीँ पनि गएर एउटा चाहिँ त्यहाँको फ्याकल्टीहरूको अथवा चाहिँ ल्याबको सुविधा अथवा रेखदेख टिचरले चाहिँ दिने माया आदि इत्यादिमा कमी रहेछ भने त हुनेवाला त केही पनि रहन्छ भनेर आफ्नो भाइ बहिनीलाई चाहिँ होइन सर, विद्यालयमा हेर्नुपर्ने कुरा त अरू नै रहेछन्, पहिले त हामी दिग्भ्रमित भएछौँ भनेर आफ्ना भाइ बहिनीहरूलाई यहाँ ल्याएको पनि अवस्था छ।
ए भन्नाले आफ्नो दाजु या आफ्नो दिदीहरूले चाहिँ त्यो भनेर ल्याएको पनि छ,
हो, आफ्नो अनुभव जुन भयो नि, जस्तो तपाईँको अब त्यो अस्ति जुन अमेरिकाबाट बिचराहरू त्यत्रो ठुलो दुर्घटना भयो, मैले त्यसलाई कुनै अन्यथा लिएको छुइनँ। अब नेपालको अवस्था यस्तै छ, उहाँहरूलाई जाने बाध्यता के पऱ्यो, करोड करोड खर्च गरेर अमेरिका जानुभयो नि। अब अनि आउँदाखेरि फर्किनु भयो, बिचराहरूको सुटकेसहरू थिएन भन्ने पनि सुनियो होइन, देखियो होइन, अब त्यस्तै के त्यो पनि देखिन्छ।
बोरामा लिएर आइयो भन्ने पनि देखिन्छ।
त्यस कारणले अब उहाँहरूले आफ्नो भाइ भतिजालाई चाहिँ सिधै तिमी मेक्सिको हुँदै जाऊ, लु यसलाई चाहिँ 25 लाख देऊ भन्दा बिचरा 25 लाख भनेर गएको छ, 1.5 करोड पुरा भयो। पुग्ने बित्तिकै तिमीलाई मेक्सिकोमा यसो एउटा वाल हुन्छ, यताको मान्छेले यसो उचालेर उता फ्यालिदिन्छ, उतातिर चाहिँ हो welcome to USA भनेर बस्या हुन्छ भनेर जुन दलालले पहिले भन्थ्यो, उहाँहरू गएर आइसकेपछि उहाँहरूले त अर्कोलाई ए बाबु नजाए, बरु त 25 लाख होइन 5 लाखको यहीँ व्यापार गर भनेर भन्नुहुन्छ नि। हो, त्यस्तै जो दाइ दिदीहरू पहिले गएर चाहिँ नि यसो हल्लाको पछि जानुभयो, उहाँहरूले आफ्नो भाइ बहिनीहरूलाई चाहिँ यो होइन रहेछ भन्न थाल्नु भएको छ। त्यस कारणले अब यावत कुराहरू हुँदाहुँदै अब धेरै कुराहरू अहिले किन गर्नु पर्यो र, तर अहिले अभिभावकमा चेतना, इभन विद्यार्थीहरूमा पनि अलिकति जागरुकता चाहिँ आएको पाइएछ राजनजी।
अब यो एससी दिएका कक्षा 10 उत्तीर्ण गरेका होइन, एससी ग्रेडेड भएका विद्यार्थीहरू उमेर भनेको 15 वर्ष 16 वर्षको एराउन्ड हो होइन, 17 बढीमा भनेको तपाईँले अघि भन्नुभयो परीक्षा दिइसकेपछि 2-3 महिना ग्याप हुने, रिजल्ट आउन कुर्नुपर्ने।
हजुर, 17 बढीमा 17 हो हो
अब म चाहिँ अलिकति ठुलो भएँ, म अब स्कुल पढिरहेको स्कुल छोडेर बाहिर जानुपर्छ भन्ने एक किसिमको कन्सेप्ट अझै पनि कतिपयमा रहेको हो कि भन्ने बुझाइ छ।
हो हो
त्यो चाहिँ के रहेछ? अब त्यसले चाहिँ अरू साथीहरूको लयलयमा जाने वातावरण पनि बनाउने भयो, अभिभावकको कुरो पनि नसुन्न सक्छ होइन, यो त्यो उमेरको समूहले होइन।
यसमा हो पियर प्रेसर, यसलाई पियर प्रेसर भन्छ राजनजी। पियर प्रेसर भन्नाले साथीभाइहरूले के गर्दैछन् त, अब सबैले स्कुटर किनेर चलाउन थाल्यो भने स्कुटरमा चट्ट कलेज जाँदाको मजा जुन छ त्यो चाहिँ यहाँ म स्कुटर बेगर यहीँ घर छेउकोमा पढ्दाखेरि बा मेरो अलिकति सानमान कम भयो कि, मलाई अर्कोले अलिकति उ गर्ने हो कि, अझ बच्चाहरूमा हुन्छ नि विभिन्न साइकोलोजी हुन्छ। कसैलाई चाहिँ त्यो बुलेट बाइक किनेर मात्रै पनि भएको छैन कि स्कुल अगाडि एक राउन्ड पड्काउन पाएन भने उसलाई अलिकति अरूले हेप्छन् कि तेरो त स्ट्याटसै भएन कि भन्छन् कि भन्ने खालको एउटा त्यो पनि अलिकति टाढा जान पाए हुन्थ्यो। फेरि उसलाई चाहिँ अब म 17-18 वर्षको भएँ, म ठुलो भएँ भनेको छ, त्यही स्कुलमा आफू पढेकै स्कुलमा पढ्दाखेरि उसलाई एलकेजीमा पढाउने म्याम पनि त्यहीँ हुनुहुन्छ, 2 कक्षामा पढाउने सर पनि त्यहीँ हुनुहुन्छ। अनि जसले पनि अर्ती दिए जस्तो गर्दा यो उमेरमा अर्ती अलिकति डाइजेस्ट हुँदो रहेछ। नयाँ ठाउँमा त कसैले चिन्दैन, अझ चिन्दैन होइन कि कतिपय ठाउँमा त उसलाई केही भन्ने मान्छे पनि हुँदैन, जेसुकै गरोस् भर्ना भइहाल्यो भन्ने पनि हुन्छ नि त, त्यो पनि एउटा फ्याक्टर होला। त जेसिएले चाहिँ के गरेको छ भने यहाँ 11-12को मात्रै यहाँ छ नि त, यतापट्टि जुन 10सम्म छ उतापट्टि छ भनेपछि उसलाई अलिकति त्यो फिल पनि हुने भयो, म अलिकति सिनियर भएँ। उसलाई काउन्सिलिङ गर्दा पनि मैले ए बाबु तिम्रो यो त भएन, ए नानी तिमीले गरेको यो भएन भन्दाखेरि छेउमा 4 कक्षाको भाइ बहिनीले त सुन्दैन नि त, त्यसले पनि उसलाई चाहिँ एउटा सेफ महसुस हुँदो रहेछ। नभए 4 कक्षाको भाइ बहिनी अगाडि 11 कक्षा पढ्नेलाई अलिकति तपाईँले सम्झाउनु भने उसले यो सरले सम्झाउनु त सम्झाउनु भयो, तर मेरो त अलिकति त्यो भाइ बहिनीले के ठाने होला, हिजोसम्मको मेरो ऊ भने जस्तो। त्यस कारणले अलिकति यहाँनिर यो उमेरका बच्चालाई तपाईँले सिधा सिधी पढाउनु, एउटा किताबमा के लेखेको छ, करिकुलममा के छ त्यो मात्रै होइन कि अहिले उनीहरूलाई इमोसनल सपोर्ट चाहिएको छ, इम्प्याथी हो, त्यो चाहिँ उनीहरूलाई अहिले सबभन्दा अभाव त्यसको छ।
अर्को कुरा जस्तो हामी यहीँ आउँदाखेरि पनि केही विद्यार्थीहरू भर्ना भइरहेको दृश्यहरू देखेँ मैले, म यो पढ्छु भनेर आएका छन्, अभिभावकले सोधेका पनि थिए।
हजुर,
के छ आइसकेपछि उनीहरूको रुचि होइन, विषय छनौटका कुराहरूमा पनि केही हामीले सहयोग गरिन्छ या होइन म यो पढ्छु भनेर आउँछन्, के हो यो विषयमा?
लगभग लगभग 70-80% चाहिँ एक किसिमको माइन्ड मेकअप बनाएर आएका हुन्छन्। जस्तो म साइन्स पढ्छु भने नि, ऊ साइन्स पढ्छु भनेर यहाँ आइसकेपछि उसलाई होइन तिमी साइन्स सक्दैन होला भन्नेतिर हामी जाँदैनौँ। म म्यानेजमेन्ट पढ्छु भन्यो नि, म म्यानेजमेन्ट पढ्छु भनेर आउनेलाई होइन तिमी म्यानेजमेन्ट सक्दैन होला भन्नेतिर हामी जाँदैनौँ। तर कहिलेकाहीँ के भइदिन्छ भने म साइन्स पढ्छु भनेको थिएँ तर जिपिए हेर्नु त सर 3.2 मात्रै आयो। अब त्यति बेला हामीले के भन्छौँ भने तिम्रो यो जिपिए अब पास्ट भइसक्यो, तिम्रो 3.9 आए पनि तिमी यही विद्यार्थी हौ, तिम्रो 3.2 आए पनि यही विद्यार्थी हौ। होला हिजो तिमीले बुझेको कुरा अलिकति कम भयो होला, तिम्रो कपी परीक्षणमा केही समस्या भयो होला, अन्त कुनै हरेक कुरा हुन्छन् त्यो आउनमा, तर अबदेखि तिमीले नियमित रूपमा मेहनत गरेर पढ्यौ भने साइन्स नसक्ने भन्ने हुँदैन। जिपिए कम आउने बित्तिकै साइन्स नपढ्ने, बढी आउने बित्तिकै म त म्यानेजमेन्ट पढ्ने भनेको थिएँ, जिपिए बढी आयो अब साइन्स पढ्छु भनेर तिमीले डिसिजन गर्यौ भने त्यसले तिमीलाई सही मार्गमा पनि, यस मलाई साइन्स मनपर्छ त्यसकारण म साइन्स पढ्छु भन्यौ भने तिमी सजिलैसँग पास गर्न सक्छौ भनेर कहिलेकाहीँ हामीले हौसला दिने अथवा चाहिँ उ गर्ने हुन्छ। नभए यहाँ एकदम के पढौँ के पढौँ भनेर आउने भन्दा पनि उसको साथीहरू कता हुन्छन्, अनि त्यहाँदेखि एक किसिमको सोचाइ चाहिँ अथवा रुचि चाहिँ अनि पारिवारिक पृष्ठभूमि आदि इत्यादिले गर्दाखेरि त्यति धेरै हामीले यहाँ आएको बच्चालाई यो विषय भनेर भन्न चाहिँ ऊ पर्दैन। तर के चाहिँ हुन्छ भने कहिलेकाहीँ कुन विषयका सजिला के छन्, अप्ठ्यारा के छन्, कोही कोही सोध्नै आउनुहुन्छ, मलाई कम्प्युटर आइटीतिर जानु परेको छ, म के पढौँ भन्दा म्यानेजमेन्टबाट पनि कम्प्युटर विषय लिन पाइन्छ, साइन्सबाट पनि कम्प्युटर लिन पाइन्छ। त म्यानेजमेन्टबाट कम्प्युटर पढ्यो भने ऊ कहाँसम्म पुग्न सक्छ, साइन्सबाट कम्प्युटर पढ्यो भने ऊ कहाँसम्म पुग्न सक्छ। जस्तो पुल्चोक क्याम्पसमा भोलिको म गएर कम्प्युटर इन्जिनियरिङ पढ्छु भन्छ भने उसले म्यानेजमेन्ट पढेर कम्प्युटर लियो भने त्यहाँ पाउँदैन, त्यो रिक्वायरमेन्ट पुगेन। यी कुराहरू हामीले बुझाउनुपर्छ। तर धेरैजसो विद्यार्थी भाइ बहिनीहरू यहाँ केही न केही माइन्ड मेकअप गरेरै आउनुहुन्छ, त्यसलाई कहिलेकाहीँ क्ल्यारिफिकेसन अझ स्पष्ट पार्ने काम चाहिँ हामी गर्छौँ।
आज हामीसँग जुनियर सिटिजन एकेडेमी जेसिए पोखरा 26 बुढी बजारका निर्देशक मुकुन्द प्रसाद वस्तीसँग कुराकानी गरिरहेका छौँ। अघि तपाईँले भन्नुभयो होइन, विद्यार्थी विषय छनौटका कुराहरू लिएर त्यो सपोर्ट पनि छ, कतिपयले धारणा बनाएर आइसकेका हुन्छन् होइन, हामीले केही सपोर्ट गर्ने काम हुन्छ भनेर। सँगसँगै विद्यालयको बारेमा बुझेर चाहिँ कतिको आएका छन्, यहाँका जनशक्ति के छन्, कस्ताले पढाइरहेछन् होइन, पूर्वाधार के छ, प्रयोगशाला हेर्न सक्छन् होइन, होटल म्यानेजमेन्टको कुरो विषय पढाइराखिया छ, त्यसलाई आधारभूत कुराहरू के के चाहिने हो, ती कुराहरू छ कि छैनन्, हेर्छ कि हेर्दैनन्?
हो, अहिले तपाईँले बडा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। केही न केही सुनेर आएका छन् र विद्यार्थी भाइ बहिनीहरूले सर तपाईँको होटल म्यानेजमेन्टको ल्याब हेरौँ, तपाईँको केमिस्ट्रीको प्रयोगशाला कस्तो छ त्यो हेरौँ, कम्प्युटरको ल्याब हेरौँ भनेर केही विद्यार्थीहरूले भन्नुहुन्छ। र टिचरहरू एकदम चिन्दै नचिनेको पुरै नयाँ त्यस्तो विद्यार्थीहरू आउने भन्दा पनि कोही पहिले यहाँ पढेकोले भनेको अथवा कसैले काहीँ भेटेर भनेको त्यस्ताहरू पनि आउनु भएको छ। र कसै कसैले सोध्नु पनि हुन्छ यहाँ पढाउने फ्याकल्टीहरू को को हुनुहुन्छ, उहाँहरूको अनुभव कतिको छ भनेर त्यसरी पनि सोध्नुहुन्छ। अहिले त्यो पक्षमा पनि विद्यार्थी अभिभावकहरू अलिकति जागरुक अथवा सचेत हुँदै जानुभएको छ।
हाम्रो ती पूर्वाधारहरू कस्ता छन्? हामीले होइन, मैले अघि भने नि ती प्रयोगशाला आवश्यक पर्ने साइन्सको लागि चाहिने प्रयोगशाला होइन, होटल म्यानेजमेन्टको लागि प्र्याक्टिकलको लागि चाहिने आवश्यक पूर्वाधारहरू के के छन्?
हो, जेसिएले एउटा एकदम गर्व गर्न लायक कुरा नै यहाँको हाम्रो प्र्याक्टिकलमा अथवा चाहिँ प्रयोगशालामा गरेको लगानी तथा त्यसमा दिएको विद्यार्थीलाई सुविधा हो। हामी त्यसमा दावाका साथ हामी के भन्न सक्छौँ भने यो 11-12मा पोखराका कुनै पनि स्कुल होइन कि काठमाडौँका नाम चलेका विद्यालयमा भन्दा यहाँ बढी प्रयोगात्मक कक्षाहरू गरिन्छ। हामीहरूको ल्याब त्यति सुविधा सम्पन्न छ। त्यसै कारणले यहाँबाट पढेका विद्यार्थीहरूले राजनजी जहाँ गएर इन्ट्रान्स दिन्छन्, चाहे त्यो पोखरा विश्वविद्यालयको होस्, चाहे त्रिभुवन विश्वविद्यालयको होस्, चाहे चिकित्सा शिक्षा आयोगको होस्, है जुनै क्षेत्रमा पनि अथवा विदेश गएका हुन्, उनीहरूले जुन आफ्नो चाहिँ पर्फर्मेन्स देखाइरहेछन् त्यसले गर्दा पनि अहिले जेसिएको चाहिँ नामहरू अलिकति बढी फराकिलो दायरामा सुनिन थालेको छ, चिनिन थालेको छ। हामीहरू त्यसमा चाहिँ अलिकति भनौँ घमण्ड शब्द उपयुक्त नहोला, मलाई अहिले शब्द चयनमा कठिनाइ भइरहेछ, त्यही पनि कठिनाइका बावजुद पनि मैले त्यही घमण्ड अलिकति हल्का हामीले घमण्ड पनि गर्छौँ, हामीले त्यो काम गरेका छौँ भनेर, अथवा गर्व गर्छौँ भनौँ न, हामीले प्रयोगशालामा यति दिएका छौँ बच्चाहरूलाई, यो एक्सपोजर दिएका छौँ, यी यी सामानहरू राखेका छौँ, कुनै कुराको कमी हुन दिएका छैनौँ। नभएदेखि त्यो अलिकति कम गर्दा पनि खासै केही हुँदैन थियो। तपाईँले अहिले हाम्रो होटल म्यानेजमेन्टको ल्याब हेर्नु भने त्यहाँ कफी मेसिन, बरिस्ता मेसिन पनि राखिदिएको छ। अरू उनीहरूलाई जे जे चाहिन्छ त्यही अनुसारको रेस्टुरेन्टहरू बनाएको छ। त्यस्तै यसैपालि मात्रै हामीले केमिस्ट्री ल्याबलाई चाहिँ पुरै रिनोभेट गऱ्यौँ, जबकि त्यो फुल फङ्सनिङै थियो, पहिले नै काम गरिरहेको थियो, तर होइन यसलाई चाहिँ नि अब नयाँ आवश्यकता अनुसारले जानुपर्छ भनेर। यस कारणले हामीहरू कुनै पनि कुरामा अलिकति पनि कम्प्रोमाइज नगरिकन अगाडि बढिरहेछौँ राजनजी।
अघि तपाईँले भन्नुभयो हामीले यहाँ पढाएका विद्यार्थीहरू, यहाँ उत्तीर्ण भएर गइसकेका विद्यार्थीहरू अरू जुनसुकै ठाउँमा गएर प्रतिस्पर्धीको रूपमा अगाडि छन् भनेर होइन।
हजुर।
अहिले पछिल्लो समयमा के देखिया छ भने जस्तो हामी शुक्ला गण्डकीमा यो रेडियो बज्छ होइन, यो बजाइरहन्छौँ, यहाँका विद्यार्थी बाहिर जाने, पोखराका काठमाडौँ जाने, या हामी यसलाई साबिक लेखनाथ भनेर बुझौँ भने लेखनाथका पोखरा जाने, त्यो एक किसिमको प्रवृत्ति देखिया छ।
हो।
हामीले हाम्रा वरिपरिका विद्यार्थीहरूलाई भनौँ न, चाहे त्यो क्वालिटीका कुराहरू, एजुकेसनको क्वालिटीको कुरादेखि लिएर अरू कुराहरूले चाहिँ त्यो हामीले कसरी रोक्न सकेका छौँ कि छैनौँ, हामीले के छ?
अब यसमा दुईवटा कुरा हुन्छ राजनजी। एउटा के हुन्छ भन्दाखेरि हामीहरू जो पढ्न चाहन्छ है विद्यार्थीहरूमा, जसलाई चाहिँ नि गुणस्तरीय शिक्षा भनेको छ नि, उसको भोलिको उद्देश्यमा पनि ऊ स्पष्ट छ। ऊ इन्जिनियरिङमा जाने कि मेडिकल जाने कि अथवा चार्टर एकाउन्टेन्ट हुने कि अथवा बिबिए पढ्ने कि हो, तिनीहरूले यी वरिपरिकाले जेसिए नै रोज्नु भएको छ। अभिभावकले पनि रोज्नु भएको छ, विद्यार्थीले पनि रोज्नु भएको छ। तर अघि मैले भने कसैलाई त अलिकति स्कुटरको बेग्लै मजा छ, पढाइमा भन्दा स्कुटर कुदाउँदाखेरि ऊ हुन्छ कि होइन, अलिक टाढाकोमा जाँदा केही हुन्थ्यो कि भनेर चिया दोकानमा गफ लाउनु पनि त छ नि। भन्दाखेरि त्यसलाई हामीले के गर्यौँ त भन्दा उहाँ गएर पढ्न गएको अतिरिक्त कुराहरू बुझ्छ भन्ने कुराहरूको ग्यारेन्टी भए पनि नभए पनि त्यहाँ जानुलाई नै उपलब्धि मान्ने पनि त हुन्छ नि मान्छेको।
त्यसैलाई ठुलो बनाइयो,
हो, जस्तो तपाईँको गोजीमा कहिलेकाहीँ 55 रुपियाँ मात्रै छ भने छेउको चिया पसलमा चिया खान मन लाग्छ कि तपाईँलाई, तर तपाईँको गोजीमा 755 रुपियाँ छ भने आज म दमौलीमा पो जाउँ कि चटपट खानालाई, अथवा चाहिँ नि होइन टाढाकोमा जाउँ कि छेउको कहिलेकाहीँ त्यो ओझेलमा पर्छ नि त।
ओझेलमा पर्छ।
जबकि ती छेउमा चाहिँ ताजा कुरा बन्या हुनसक्छ, हाइजिनिक कुरा बन्या हुनसक्छ। त्यस कारणले यी कुराहरू कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हिजो राम्रो लागेको कुरा, हिजो अब जस्तो म स्कुलमा हुँदाखेरि मसँग खासै खाजा खाने पैसा हुँदैन थियो, अलिकति हुन्थ्यो, जहाँ जे भेट्यो त्यही मिठो लाग्थ्यो नि त। अब अहिले अलिकति गोजीमा छ भने थोरै अर्को पो अन्तको पो राम्रो हुन्छ कि भनेर त्यो राम्रोको खोजीमा यताउति मान्छे भौतारिने त यो प्रकृतिले दिएको एउटा मानवीय गुण नै भन्नुपर्छ। त्यसैले म यहाँका 100% मेरा वरिपरिका यहीँ आउनुहुन्छ भनेर त्यो झुट कुरा म गर्न चाहन्न। पढ्न चाहनेहरू आउनुहुन्छ होइन, पढाइ हेरेर आउनेहरू पक्का आउनु भएको छ, आइरहनु भएको छ, हामीसँगै हुनुहुन्छ। त कतिपयलाई अलिकति टाढाको मा चाहिँ राम्रो हुन्छ कि भनेर त्यो ऊ पनि हुन्छ एउटा चाहिँ।
अब त्यो प्रतिस्पर्धीको हिसाबले हामी पछि छैनौँ भनेर अघि भन्नुभयो होइन, नतिजाको हिसाबले हामी प्राय के देखियो भने आखिर हामी अतिरिक्त क्रियाकलाप बाहिरी जे जे कुरा भयो नि वर्षमा अन्तिममा त त्यो परीक्षाको नतिजालाई नै मूल्याङ्कन गरिँदो रहेछ होइन। चाहे त्यो कक्षा 10 को एसईको यो नतिजा होस् या 12 सकेपछि 12 को नतिजाको अन्तिम परीक्षाको होला, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? हाम्रो त्यो नतिजा चाहिँ के छ?
हाम्रो नतिजा अत्यन्तै राम्रो छ। यहाँ पढेका विद्यार्थीहरूको कुनै पनि परीक्षामा, चाहे त्यो राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षा होस् या त्यसपछिका विभिन्न संस्थाहरूले लिने प्रवेश परीक्षा होस् या विदेश जानका लागि लिइने अरू टेस्टिङ एजेन्सीहरूले लिने परीक्षा हुन्, सबै ठाउँमा बच्चाहरूले राम्रो गरेका छ। कहीँ पनि बच्चाले चाहिँ नि एउटा चाहिँ नि दोयम दर्जाको प्रदर्शन गरेको छैन। त त्यसैले चाहिँ हामीलाई अलिकति गर्व गर्नलाई मद्दत पुर्याएको हो, अथवा हाम्रो गर्व गर्ने आधार नै हाम्रो बच्चाहरूको विभिन्न ठाउँमा आएको नतिजा नै हो।
हजुर, अरू तपाईँले भन्नुभयो साइन्स ल्याबलाई होइन हामी थप परिष्कृत गऱ्यौँ होइन, हाम्रा अरू आवश्यक पनि विद्यार्थीलाई पर्ने होइन उपकरणहरू उपलब्ध गराएका छौँ भन्ने सन्दर्भमा या थप यसलाई के योजना बनाउनु भएको छ? जेसिएलाई अब यो किसिमले अगाडि बढाइँदैछ होइन, यो क्षेत्रको लागि होइन जेसिए एउटा शिक्षाको हबको रूपमा विकास गर्नुको निम्ति त्यस्तो केही योजना छ?
अब त्यसको लागि योजना भन्दाखेरि अब हामीहरू यतिमै चुप लागेर बसेका छैनौँ। अहिले जुन उपलब्धि हामीले गऱ्यौँ त्यो नै हाम्रो अब सकियो, अब हामी चाहिँ नि सगरमाथाको चुचुरोमा पुग्यौँ भनेर हामी बसेका छैनौँ। अझै हामी कसरी हाम्रा बच्चाहरूलाई अहिले के छ भने डिस्ट्र्याक्सन, उनीहरू चाहिँ नि घरमा 24 घन्टा इन्टरनेट छ, मोबाइल छ, अनि यावत कुराहरूमा उनीहरू भुल्न सक्छन्। त कसरी उनीहरूलाई पढाइप्रति बढीभन्दा बढी इङ्गेज गराउन सकिन्छ र कसरी उनीहरूलाई चाहिँ 12 क्लासको जाँच सकेपछि हुने इन्ट्रान्सको लागि 11देखि नै उनीहरूमा रुचि जगाउन सकिन्छ, कसरी उनीहरूलाई चाहिँ 12 सकेपछि उनीहरू जाने बिबिए होस् अथवा अर्को होस्, त्यसको लागि 11 कक्षादेखि नै उनीहरूलाई तयारी पुर्याउन सकिन्छ। एउटा कुरो कहाँनिर छ भन्दाखेरि बच्चाहरूमा गोल सेट भएन भने, म यहाँनिर पुग्छु भन्ने भएन भने ऊ अल्मलिन्छ, उसले त्यति सिरियसली पढाइलाई नलिन सक्छ। त हामीहरू उसलाई तिम्रो क्षमता के हो, तिम्रो गोल के हो, त्यो सेट गर्नलाई मद्दत गर्ने उसमा चाहिँ अगाडि बढिरहेछौँ र उसलाई अझै बढी मोटिभेट गर्ने, ती त्यस्ता कोर्सहरू यहाँ गर्ने र अनि विभिन्न किसिमका व्यक्तित्वहरूको पनि उनीहरूलाई चाहिँ नि चिनारी गराउँदै गएपछि उनीहरू आफै आफै नै त्यो बाटो हिँड्नलाई प्रेरित हुन् भन्नेतिर हामीहरू अगाडि बढ्नलाई अझै लागिरहेछौँ।
हजुर, अन्तिममा छौँ। जस्तो अब अहिले भर्नाको कार्यक्रम पनि अन्तिम चरणमा छ होइन, अब नन ग्रेडेडहरूले तयारी गरिरहेछन् त्यो विद्यार्थीहरूले होइन विषय उत्तीर्णको निम्ति। अब हामीले सुनेर बस्नुभएका दर्शक श्रोता, यहाँका अभिभावक, विद्यार्थी भाइ बहिनीहरूलाई केही सन्देश छ? अब यो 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 भनौँ न कक्षा 11 को पढाइको सन्दर्भमा, अध्ययनको सन्दर्भमा, भर्नाको सन्दर्भमा।
हजुर, अब लगभग हामीहरू भर्नाको अन्तिम अन्तिम चरणमा छौँ र केही विद्यालयहरूले भर्ना बन्द भयो पनि भन्नुभएको छ। त हामीहरू अब साउनको पहिलो हप्ताको अन्तिमतिर हामी ओरिएन्टेसन गर्छौँ नयाँ बच्चाहरूलाई र दोस्रो हप्तादेखि हामीहरू पढाउन थाल्छौँ। र बाबु नानीहरूले अहिले आएको जिपिए अलिक धेरै आएर धेरै हौसिने अथवा अलिक सोचेभन्दा कम आएर निराश हुने कुनै जरुरत पर्दैन। अब मेहनत गर्नलाई अब बाँकी छ। र अभिभावकज्यूहरूलाई पनि तपाईँहरूलाई के छ भने आफ्नो नानी बाबुहरूको विद्यालयभन्दा बाहिर कस्तो छन् त साथी सङ्गीहरू यताउति अलिकति नजर चाहिँ पुर्याउनु पर्ने अहिले आवश्यकता छ। नभएदेखि यो सङ्गतले बच्चालाई छोटो समयमा नै धेरै पर पुर्याउन सक्छ र एउटा विद्यालय, अभिभावक र विद्यार्थी यसरी त्रिपक्षीय रूपमा हामीहरू सहकार्य गर्दै गयौँ भने निश्चित रूपमा सफलता त्यति टाढा हुँदैन। र मैले अहिले भन्ने कुरा त्यही नै हो। कसैको एनजी नै आएको रहेछ भने पनि अब एनजी साउनको अन्तिममा परीक्षा होला त त्यतिन्जेलसम्म कुर्ने भन्दा नि कुनै न कुनै रूपमा 11 को अब तयारी गर्ने, त्यो एउटा विषय होला, दुईवटा विषय होला, त्यसको चाहिँ तयारी पनि छँदैछ। साथसाथै म चाहिँ अब एनजी आयो भने दिनभरि खाली बस्नुभन्दा प्रोभिजनल टाइपको 11 को पनि कहीँ पढ्दै गऱ्यो भने कुनै न कुनै स्कुलमा त्यसले चाहिँ उसलाई मद्दतै पुर्याउँछ भनौँ न, समय खेर पनि जाँदैन। नभएदेखि त्यसको रिजल्ट हुन्जेल कुरौँ भनौँ भने भदौको बिचतिर लाग्ला अथवा उता लाग्ला अनि पढाइ पनि छुट्छ। र अरू कुरा त यिनै छन् राजनजी, चलिरहेछन्।
हस्, यो समय जानकारी कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद। यसरी कहिलेकाहीँ हाम्रो भेटघाट हुन्छ र शुक्ला गण्डकी एफएमप्रति जेसिए परिवार जहिले पनि एउटा चाहिँ नै हार्दिक आभार व्यक्त गर्न चाहन्छ। जेसिएको एउटा अभिन्न मित्र नै हो शुक्ला गण्डकी एफएम। र राजन सर तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, यो समय जानकारी कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यहाँ हुन्थ्यो जुनियर सिटीजन्स एकेडेमी पोखरा 26 बुढी बजारका निर्देशक मुकुन्द प्रसाद वस्थी। आज हामी विशेष गरेर शिक्षा, नतिजा र विद्यालयसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।